मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरु, आजको यो भिडियोमा हामीले सेटको कार्डिनल नम्बर दिएको अवस्थामा हामीले प्रयोगमा ल्याउने फर्मुला र टर्म्सहरूको हामी यहाँ चर्चा गर्नेवाला छौँ। साथीहरु, एक्जाममा चाहिँ सेटको क्वेसन चाहिँ डिस्क्रिप्सन मेथडमा लेखेको हुन्छ। तसर्थ क्वेसनमा लेखेको केही टर्म्सहरूलाई बुझ्नमा धेरै गाह्रो हुन्छ। त्यो टर्म्सहरूलाई हामीले यहाँ क्लियर गर्नेवाला छौँ। त्यही भएर भिडियोलाई पुरा हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी भिडियोलाई सुरु गरौँ। साथीहरू, यो टर्म्सहरू बुझ्नुभन्दा पहिला हामीलाई यहाँ भेन डायग्राम एकचोटि हेरौँ। यो एउटा भेन डायग्राम छ जसमा एउटा युनिभर्सल सेट छ यो पुरै। अनि अर्को मैले यहाँ के गर्छु, एउटा ए सेट बनाएको छु, अर्को बी सेट बनाएको छु। यो कुन अवस्थामा काम लाग्छ? जब दुईवटा सेट हुन्छ। जब दुईवटा सेट हुन्छ त्यो अवस्थामा यो फर्मुलाहरू काम लाग्छ, यो टर्म्सहरू बुझ्नुपर्ने हुन्छ। अब यो जुन बिचको छ यसलाई भन्छ इन्टरसेक्सन पोइन्ट। अब यो कसको इन्टरसेक्सन छ? ए र बी को। त मैले के लेख्न सक्छु? Number of A intersection B. यो जुन पार्ट छ, यति पार्ट जुन छ त्यो ए इन्टरसेक्सन बी छ, यति पार्ट। त्यसपछि यता जुन बाहिरको छ यो मात्रै, यो जुन मात्रै छ त्यसलाई के भन्छ? नम्बर अफ ओन्ली ए। यहाँदेखि यहाँसम्म नम्बर अफ ओन्ली ए। अनि यो जुन यहाँदेखि यहाँसम्म छ, यहाँदेखि यहाँसम्म त्यसलाई भन्छ number of only B, number of only B। त्यसपछि यो जुन बाहिरको बाँकी रह्यो त्यसलाई भन्छ number of A union B को कम्प्लिमेन्ट, ए युनियन बी को कम्प्लिमेन्ट। अब यो जुन बाँकी पुरै छ, यो जुन ए र बी को यो पुरै छ त्यसलाई भन्छ number of A union B। के भन्छ? Number of A union B। यदि तपाईले बुझिहाल्नुभयो भने यो बुझ्नमा धेरै सजिलो छ। अब क्वेसनहरू जुन लेखेको हुन्छ त्यो यो टर्म्सहरूमा आधारित हुन्छ। अब त्यो टर्म्सहरू के छ त्यो अब हामी हेरौँ। फर्स्ट नम्बरमा छ ओन्ली ए। जुन अवस्थामा ओन्ली ए भनेको हुन्छ त्यो अवस्थामा हामीले यो बुझ्नुपर्छ कि ओन्ली ए छ, यति मात्रै, ए को मात्रै। अर्को छ ओन्ली बी। ओन्ली बी को अवस्थामा के बुझ्ने? ओन्ली बी मात्रै छ, नम्बर अफ ओन्ली बी, यहाँ यो मात्रै। त्यसपछि एक्ज्याक्टली वान, के भन्छ? एक्ज्याक्टली वान भनेको हुन्छ भने त्यो अवस्थामा number of only A plus number of only B, number of only A B A र नम्बर अफ ओन्ली बीलाई के गर्नुपर्छ हामीले? जोड्नुपर्छ, जुन अवस्थामा एक्ज्याक्टली वान भनेको हुन्छ। अर्को छ at least one. At least one भनेको हुन्छ त्यो अवस्थामा के गर्ने हामीले? सरी, एट लिस्ट वान र अर्को छ either A or B or both। यति यो दुईबाट कुनै एउटा कन्डिसन मिल्यो भने त्यो अवस्थामा हामीले के बुझ्नुपर्छ? Number of A union B दिएको छ, number of A union B दिएको छ। अर्को छ 5 नम्बरमा बोथ भनेको छ, बोथ ए एन्ड बी या त यस्तो भनेको छ भने त्यो अवस्थामा number of A intersection B बुझ्नुपर्छ हामीले, number of A intersection B। अर्को छ हाम्रो 6 नम्बरमा छ who do not like both A and B, A and B। या त एउटा यो हुन्छ, अर्को हुन्छ who do not like any of A and B। यो दुवै दिएको हुन्छ, यो दुवै लेखेको हुन्छ, त्यो अवस्थामा हामीले के बुझ्नुपर्छ यहाँ कि number of A union B को कम्प्लिमेन्ट हामीले दिएको छ। एउटा यदि यो छ, अर्को यदि यो छ भने के बुझ्नुपर्छ हामीलाई? नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट हामीलाई दिएछ। कम्प्लिमेन्टको मतलब हुन्छ योबाट हामीले घटाउनु छ। जुन पनि चिजको कम्प्लिमेन्ट हुन्छ भने त्यसलाई के गर्ने? योबाट जुन चिजको कम्प्लिमेन्ट हुन्छ त्यसलाई घटाउने, यसलाई भन्छ कम्प्लिमेन्ट। अब योबाट यसलाई घटायो भने यो नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट आउँछ। अब यो दुवै दिएको हुन्छ भने यो बुझ्ने। अर्को 7 नम्बरमा छ who like almost one, एउटा यो छ, अर्को who do not like only both A and B। यस्तो छ भने त्यो अवस्थामा के बुझ्नुपर्छ हामीले? नम्बर अफ ए के बुझ्नुपर्छ हामीले? Number of A intersection B, A intersection B को कम्प्लिमेन्ट हामीलाई दिएको छ।
के दिएको छ? Number of A intersection B को कम्प्लिमेन्ट। यो दुवै लेखेको हुन्छ भने यो बुझ्ने, यो दुवै लेखेको हुन्छ भने यो बुझ्ने, यो लेखेको छ भने यो बुझ्ने, यो दुवै छ भने यो बुझ्ने, यो छ भने यो बुझ्ने र यो दुवै छ भने यो दुवै बुझ्ने। यति गरेर तपाईले यति टर्म्सहरू छ यो मिलाइदिनु भयो भने न्युमेरिकल तपाईले सोल्भ गर्न सक्नुहुन्छ। अब हामी अलि फर्मुला हेरिहालौँ, कस्तो कस्तो फर्मुला हामीलाई युज गर्नुपर्छ। हामीले फर्मुलाहरू छ। अब एक नम्बरको फर्मुला हामी हेरौँ। फर्स्ट नम्बरमा छ number of A union B। Number of A union B भनेको हुन्छ भने number of A plus number of B minus number of A intersection B। त्यसपछि सेकेन्ड नम्बरमा छ number of A union B। यो छ ओन्ली दिएको छैन त्यो अवस्थामा, योमा ओन्ली छैन, सिधै ए दिएको छ। अब ओन्लीको अवस्थामा के हुन्छ? यदि ओन्ली दिएको हुन्छ भने number of only A plus number of only B plus number of A intersection B। यसमा प्लस र माइनसको मात्रै फरक छ। जहाँ ओन्ली दिएको छ ए र बी त्यसमा यो फर्मुला, जहाँ दिएको छैन भने यो formula. Number of A union B दुवै सेम छ। त्यसपछि 3 नम्बर, योमा के छ? Number of U। Number of you को फर्मुला के हुन्छ? Number of A union B plus number of A union B को complement. Number of A union B को मतलब मैले के भनेको थिएँ यसमा कि यो पुरै कम्प्लिमेन्टको मतलब के हुन्छ? यो बाहिरको, यो सबैलाई जोड्छु भने नम्बर अफ you भएको छ, त्यही यहाँ लेखेको छ। त्यसपछि अर्को के छ? 4 नम्बर, 4 नम्बर मैले लेखेको छु number of A union B। अब ए युनियन बी को अर्को फर्मुला के हुन्छ? Number of U minus number of A union B को कम्प्लिमेन्ट। यो धेरै नै काम लाग्नेवाला छ भिभिआई, तपाईले यो बुझ्नुपर्ने हुन्छ। Number of A union B equal to number of U minus number of A union B को कम्प्लिमेन्ट। अर्को 5 नम्बरमा छ number of A union B को कम्प्लिमेन्ट बराबर फर्मुला के हुन्छ? Number of U minus number of A union B। यो पनि धेरै नै इम्पोर्टेन्ट छ। त्यसपछि 6 number, number of only A, number of only यो भन्छ भने के गर्ने? Number of A minus number of A intersection B, यो घटाउनु पर्ने हुन्छ। अर्को छ 7 number, number of only B भनिदियो भने number of B minus number of A intersection B। यति के छ इम्पोर्टेन्ट फर्मुलाहरू छ, यति हामीलाई काम लाग्छ। यति तपाईले बुझिहाल्नुभयो भने दुईवटा सेटको जुन पनि न्युमेरिकल तपाईले सोल्भ गर्न सक्नुहुन्छ। एकचोटि अरू हेरिहाल्नुहोस्। अब हामी 3 सेटको हेर्नेवाला छौँ। जहाँ 3वटा सेट दिएको हुन्छ त्यो अवस्थामा कस्तो कस्तो टर्म्स र कन्डिसनहरू हामीलाई हेर्नुपर्छ त्यो अब हामी हेर्नेवाला छौँ। त्योभन्दा पहिला हामी यो भेन डायग्राममा हेरौँ। यो जुन बिचको छ त्यसलाई भन्छ number of A intersection B intersection C। त्यसपछि यो जुन छ त्यसलाई भन्छ नम्बर अफ ओन्ली ए, यसलाई भन्छ नम्बर अफ ओन्ली बी, त्यसपछि यसलाई भन्छ नम्बर अफ ओन्ली सी। अनि यो जुन बिचको छ यतिको जुन छ त्यसलाई भन्छ number of only A sorry B intersection C। त्यसपछि यो जुन छ बिचको यसलाई भन्छ number of only A intersection C, A intersection C। यो जुन छ त्यसलाई भन्छ number of only A intersection B। त्यसपछि यो जुन बाहिरको पार्ट छ त्यसलाई भन्छ number of A union B union C को कम्प्लिमेन्ट। त्यसपछि अनि यो जुन बाहिरी छ त्यसलाई भन्छ नम्बर अफ you. यो बाहिरको जुन पार्ट छ त्यसलाई भन्छ यो पुरै जुन पार्ट छ त्यसलाई भन्छ नम्बर अफ you. यो जुन बिचको छ यो पुरै यो सबलाई भन्छ number of A union B union C। त्यसपछि योलाई भन्छ नम्बर अफ ओन्ली बी, यसलाई नम्बर अफ ओन्ली सी, यसलाई नम्बर अफ ओन्ली ए। यो जुन बिचको पार्ट छ त्यसलाई भन्छ number of only A intersection B, यसलाई भन्छ number of only B intersection C। त्यसपछि यसलाई भन्छ number of only A intersection C। यति कुरा तपाईले बुझ्नुभयो भने यहाँ अब हेर्नुहोस् क्वेसनमा कस्तो खालको कन्डिसनहरू आउँछ। फर्स्ट नम्बरमा छ ओन्ली ए भन्यो भने ओन्ली ए लेख्ने, ओन्ली बी भन्यो भने ओन्ली बी, ओन्ली सी भन्छ भने ओन्ली सी। अब 4 नम्बरमा छ एट लिस्ट वान, एट लिस्ट वान भनिदियो भने number of A union B union C बुझ्नुपर्छ। त्यसपछि एक्ज्याक्टली वान भनिदियो या त ओन्ली वान भनिदियो भने number of only A plus number of only B plus number of only C, तिनटैलाई जोडेको छ भने बुझ्नुपर्छ। त्यसपछि एक्ज्याक्टली टू भनिदियो भने number of A intersection B plus number of only B intersection C plus number of only C intersection A, यो तिनटै जोडेको छ भने बुझ्नुपर्छ। त्यो क्वेसनमा लेखेको हुन्छ, यो लेखेको हुन्छ, हामीले यो बुझ्नुपर्छ। अर्को छ एक्ज्याक्टली थ्री। एक्ज्याक्टली थ्री भनिदियो भने number of A intersection B intersection C दिएको छ भन्ने बुझ्नुपर्छ। अर्को छ 8 number, at must one. At must one भनिदियो भने number of only A plus number of only B plus number of only C plus number of A union B union C को कम्प्लिमेन्ट, मतलब यो बाहिरको पार्ट, यो जुन बाहिरको पार्ट छ त्यो पनि यसमा जोडेको छ भने बुझ्नुपर्छ। अर्को 9 नम्बरमा छ एट मस्ट टू। यहाँ वान छ, यहाँ टू छ। टू छ भने number of A intersection B intersection C को कम्प्लिमेन्ट छ भने बुझ्नुपर्छ। अर्को 10 नम्बरमा एट मस्ट थ्री। थ्री भनिदियो भने त्यो नम्बर अफ you दिएको छ, त्यो हामीले बुझ्नुपर्छ। यति कुरो तपाईँले बुझ्नुभयो भने त्यो सेटको थ्रीवटा सेटको कन्डिसनहरू तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। अब यसको फर्मुलाहरू केही छ, त्यो हामी अब हेरौँ। यसको फर्मुला यहाँ एक नम्बरमा के छ फर्मुला भन्दाखेरि number of A union B union C, sorry, C। यसको फर्मुला के हुन्छ? Number of A plus number of B plus number of C minus number of A intersection B minus number of B intersection C minus number of C intersection A plus number of A intersection B intersection C। यति यसको फर्मुला छ। अर्को सेकेन्ड नम्बरमा फेरि भन्छ number of union B union C, number of A union B union C। यो छ, ए बी सी दिएको हुन्छ त्यो अवस्थामा। अब यदि ओन्ली दिएको छ भने number of only A plus number of only B plus number of only C plus number of only A intersection B plus number of only B intersection C plus number of only C intersection A, त्यसपछि plus number of A intersection B intersection C। यति हामीले फर्मुला लगाउनु पर्छ जुन बेलामा ओन्ली दिएको हुन्छ। जुन बेलामा दिएको छैन त्यो बेलामा यो फर्मुला, दिएको छ भने यो फर्मुला। अब थर्ड नम्बरमा छ। थर्ड नम्बरमा के छ? Number of A union B union C को अर्को फर्मुला के हुन्छ? Number of A union B plus number of only C। त्यसपछि अर्को के हुन्छ? अर्को फर्मुला यसको number of B union C plus number of only A। अर्को के हुन्छ? Number of C union A plus number of only B। यो फर्मुला तपाईँले लगाउन सक्नुहुन्छ। अर्को छ 4 नम्बर, नम्बर अफ you को फर्मुला के हुन्छ? यो सबभन्दा बढी इम्पोर्टेन्ट छ। Number of A union B union C plus number of A union B union C को कम्प्लिमेन्ट। त्यसपछि 5 number, number of A union B union C को फर्मुला के हुन्छ? Number of U minus number of A union B union C को कम्प्लिमेन्ट। अर्को number of A union B union C, यसको कम्प्लिमेन्ट भनिदियो भने नम्बर अफ युबाट के गर्नुपर्छ? यसलाई घटाउनुपर्छ, number of A union B union C। यति गरेर तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। यो छ यसको मेन फर्मुलाहरू। अरू धेरै हुन सक्छ, तर यो यसको मेन फर्मुला छ। यो तपाईँले फेरि हेर्न सक्नुहुन्छ, यसको स्क्रिनसट लगाउन सक्नुहुन्छ। यति गर्यो भने तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। आजलाई यति नै। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।